पहिलो कुरा है, यो भनेको तातै खाउँ जली मरौँ जस्तो कन्डिसन भइरहेछ अहिले, सुन्नुहोस् है। किनभने आन्दोलन तपाईँको चाहिँ नि एक किसिमले एउटा सङ्कटकालीन अवस्थामा पुगेर अब यसको निष्कर्ष कसरी लाने त भन्ने विषयमा त हामीलाई त कम्तीमा पनि तपाईँको एक डेढ हप्तादेखि 2 हप्तासम्मको त समय चाहिने हो नि त।
चाहिने हो,
कोही जेन्जी भन्ने बित्तिकै यहाँ काठमाडौँमा उत्रिने मात्रै त जेन्जी होइन, जेन्जी त नेपालभरि छन् जेन्जी होइन। त्यो एकजना आएर अहिले म चाहिँ जेन्जीको नेतृत्व हुँ भन्दैमा जेन्जी होइन। त्यो मैले पनि अहिले नेतृत्वको श्रेय लिन मिल्दैन होइन।
मिल्दैन।
उहाँ हस्पिटलमा गोली खाने साथीभाइहरू छन् होइन, उनीहरूलाई बरु ल्याएर राखिदिन मिल्छ नेतृत्वमा, अग्रपङ्क्तिमा होइन। हो, यहाँ कुरो के छ भन्दाखेरि हामीलाई हो हतार गर्ने अवस्था छैन।
हतार गर्ने अवस्था छैन। तर म भन्छु एकछिन सुन्नुहोस्, हो, हतार गर्ने अवस्था छैन भन्दैमा तरुण दल, विद्यार्थी सङ्गठन सडकमा आइसके नि त तपाईँहरूको आन्दोलन तुइने सम्भावना करिब करिब उच्च छ।
हो ल भन्नुहोस् भन्नुहोस्। त्यो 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 त त्यो
अब जवाब दिनुहोस् अब मलाई। एकछिन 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 एकछिन
भोलि जस्ताको तस्तै देशमा गइहाल्यो नि सर।
त्यो
अहिले सबै
त्यो गयो भने के अर्थ आयो त?
तपाईँहरू अहिले भ्रममा हुनुहुन्छ।
जवाब
उहाँहरू जति सलबलाए पनि त्यसलाई फेरि जेन्जीले नै समाधान गर्ने स्थितिमा जेन्जीहरू उत्रिसकेका छन्। किनभने हिजो तपाईँले रत्न पार्कको पनि स्थिति देख्नुभएकै होला होइन, लखेटिसकेको स्थिति देख्नुभएकै होला।
हात हालिसक्यो, लखेटिसक्यो।
र अहिले मैले यहाँबाट पनि च्यालेन्ज चाहिँ के दिन चाहन्छु भने अहिले वास्तविक जेन्जीहरू अहिले चाहिँ नि हाम्रा सारा चाहिँ नि घाइते भएका, शहीद भएका चाहिँ नि परिवारहरूप्रति समवेदनाको स्थितिमा छन्। यो स्थितिमा तपाईँहरू शिर उठाएर चाहिँ नि फाइदा लुट्ने स्थितिमा नजानु होला होइन। हामीले हेरिरहेका छौँ, तपाईँहरूलाई प्रत्यक्ष निगरानी गरिरहेका छौँ। हिजो तपाईँहरूलाई रत्न पार्कको सबकले पुगेन भने अब तपाईँहरूलाई हामी फेरि घर घर आउनुपर्ने स्थिति नबनोस्, हामी यो चाहन्छौँ।
भनेपछि पुराना पार्टीका दलका विद्यार्थी सङ्गठनका नेताहरू सलबलाउने अवस्था छैन, सलबलाए तपाईँहरूले फेरि लखेट्नुहुन्छ होइन?
छैन छैन, हामी त्यसमा तुरुन्तै एक्सन लिइहाल्छौँ।
त्यसो भए तपाईँले भन्नुभयो नि एक हप्ता या दुई हप्ता लाग्छ भनेर, ठ्याक्कै लाग्छ कति भन्नुहोस्। अब 90 देखि 95% सुशीला कार्की प्रधानमन्त्री बन्ने टुङ्गो लागिसक्यो, सर्वपक्षीय समझदारी भइसक्यो करिब करिब।
होइन, हिजो एउटा सदनले पनि एउटा सामान्य विषयलाई टुङ्ग्याउनको लागि त्यत्रो महिनौ लाउँथ्यो भने यो त धेरै सिरियस विषय हो नि। यसलाई तपाईँहरूले च्यापेर अहिलेको भरे सक भन्न मिल्दैन। एउटा निश्चित समय चाहिँ पहिले तोकिनु पर्यो। हामीले चाहिँ एउटा समय माग गर्छौँ, समय माग गर्नुहोस् ल तपाईँले भनेर पहिला चाहिँ हामीलाई दिनु पर्यो नि त। अनि हामी
यी जेनजीले देश, जेनजीले
72 घन्टाभित्र सरकार बन्न सकेन भने, 72 घन्टाभित्र
अनिर्णयको बन्दी बनाउन मिल्छ
अनिर्णयको बन्दी बनाउन मिल्दैन, त्यो राम्रो कुरा हो।
सरकार बन्न सकेन भने त जसले पनि त्यसलाई हाइज्याक गर्न सक्छ क्या।
तर पनि एटलिस्ट
सुन्नु त,
अरूले हाइज्याक गरे फेरि अर्थ आएन।
तपाईँको
72 घन्टाभित्र सरकार बन्न सकेन भने 72 घन्टापछि जसले पनि हाइज्याक गर्न सक्छ है।
होइन,
यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ?
27 घन्टामा देश खरानी बनाउने जेनजीले अनि 72 घन्टामा देशमा नेतृत्व नदिने एउटा
जानकार छ? तपाईँहरू जानकार हुनुहुन्छ?
यो
नेतृत्व एउटा
नदिने।
तपाईँको यो के भयो भने जेन्जीहरू बिचमा तपाईँको चाहिँ नि बाहिरी
नेतृत्व दिनलाई यत्रो।
जेएनजी जेएनजीहरू बिचमा एकरूपता छैन,
शक्तिहरू हाबी भएर यहाँ अलिकति बिग्रिरहेको स्थिति छ। अब के छ भन्दाखेरि हामीले थोरै समय माग गर्न खोजिरहेको छौँ, कम्तीमा एक हप्ता होइन। त्यतिन्जेललाई चाहिँ अब नेपाली
एक हप्तासम्म विदेशीले
कसले चलाउने एक हप्तासम्म चाहिँ?
सेनाले हामीलाई सुरक्षा दिन्छ होइन, नेपाली सेनाले पूर्ण सुरक्षा दिन्छ, पूर्ण समर्थन छ। र उहाँहरूको समर्थनका साथसाथै हामीले एक हप्ताभित्रमा चाहिँ हामी चाहिँ नेपालभरिका जेन्जीहरूको चाहिँ एउटा ऊबाट
एक हप्ताभित्र सुन्नु, एक हप्ताभित्र देशमा केही खतरा हुँदैन भने तपाईँहरू ग्यारेन्टी लिनुहुन्छ?
ग्यारेन्टी लिनुहुन्छ?
होइन, सेनाले सुरक्षा दिन्छ
तपाईँ
जनताको सुरक्षा
होइन।
जिम्मा लिनुहुन्छ?
अब यस्तो हो, यो जिम्मा त हिजो चाहिँ तपाईँ ल
तपाईँ जिम्मा लिनुहुन्छ? शीतल निवासमा भारतीय मिडियाका मिडियाकर्मीहरू ढुकिरहेछन् त्यहाँ।
अहिले पनि छन् नि, यहीँ पनि त छन् नि,
नेपाली भन्दा बढी मिडियाहरू यति बेला त्यहाँ शीतल निवासमा छन्।
उहाँहरूलाई हामीले त्यहाँनिर उपस्थित नहुनलाई
यहीँ पनि त नाचिरहेछन् अरू।
उनीहरूले खबर दिइरहेछन् भारतलाई।
उहाँहरूलाई हामीले प्रतिबन्ध लगाइराखेकै हौँ, उहाँहरूलाई हामीले प्रतिबन्ध लगाइराखेकै हौँ। तपाईँहरूको चाहिँ कमजोरी के छ भन्दाखेरि तपाईँहरू नेपाली मिडिया अब यहाँ किन तातिराख्नु भएको छ? तपाईँहरू शीतल निवासतर्फ चाहिँ तपाईँहरू दौडिनुहोस् न माथि शीतल निवासतिर।
हाम्रो समूह गएको छ, तपाईँ फेरि हामीले फेरि कुरा नगर्नुहोस् न, हामीले जे भएको त्यही भनिदिइरहेको छौँ तपाईँलाई। हाम्रो समूह गएको छ अर्को, हामी एकजना
अब यस्तो हो, अब
होइन, हजुरले
मात्रै हुन्छ त?
यो अहिले धेरै तर्कतिर लगेर यो तर्क धेरै ज्यादाभन्दा ज्यादा तर्कमा लगेर अहिले समाधान हुनेवाला छैन।
नै यहीँ देखिरहनु भएको छ त, विदेशी मिडियाहरू छैनन् र? यहीँ छन् त, न्युज दिइरहेको, ले बोलाइदिउँ त।
त्यसमा ठ्याक्कै भन्नुहोस्, सुशीला कार्कीलाई तपाईँले अन्तरिम प्रधानमन्त्री मान्न तयार कि नतयार?
मुख्य कुरो भनेको
अनि मेरो भान्जाले गोली खान्छ यार अस्ति, हामीलाई चाहिँ के क्वेसन के आउँदैन रहेछ।
होइन, यो अब सुन्नुहोस् है, यो चाहिँ
आउँछु।
रगत बगाउने एउटा, नेता बन्ने अर्को।
तपाईँको जेन्जीहरूको नेताहरूबाटै जेन्जीहरूको।